ठुलो जिम्मेवारी सेनाको छ नि त। अहिलेको अप्ठ्यारो अवस्थामा यदि सेनाले त्यो रोल खेल्यो भनेपछि त्यसलाई फेरि म खराब पनि भन्दैन फेरि म, किनकि अस्तिको अवस्था जिरोको अवस्थामा हो, चुकेको छ सेना, कारवाहीको प्रक्रिया पनि अगाडि बढाएको छ भन्ने कुरा पनि मैले सुने। शेरबहादुर देउपाजीको घरमा रकम फेला पर्यो भन्ने कुरा गरे होइन। यदि त्यो घरलाई सुरक्षित राखेको भए त्यहाँ तपाईँले पैसा फेला पार्नुहुन्थ्यो कि करप्सनका, त्यहाँ तपाईँले डकुमेन्ट फेला पार्नुहुन्थ्यो कि, त्यहाँ विदेशमा लगानी गरेका तथ्यहरू फेला पार्नुहुन्थ्यो कि, माथिल्लो तहका जुन छन् नि उनीहरूको परिवार, उनीहरू र उनीहरूको परिवार र उनीहरूको आसेपासेतिर थियो कि, चाहे त्यो कङ्ग्रेसको शेरबहादुर देउपा उनको परिवार आसेपासे होला र केपी ओली उनको परिवार उनको आसेपासे होला, त्यसै प्रचण्ड उनको परिवार आसेपासेको, जसको विरुद्धमा तपाईँको आक्रोश हो या जसको विरुद्ध जसले व्यतिथि गरेको भनेर जुन यो आन्दोलन भयो नि यत्रो, उनीहरूमा त्यो रियलाइजेसन देखिएन कि मजाक होइन यो। भन्नुहोस् त, हामी अर्को समस्या फस्यौँ भन्ने मलाई डर लागिरहेछ। फेरि यसबाट हामी चेत्ने कि नचेत्ने, यिनीहरूको बिचमा ग्याप भयो, यिनीहरूले सहकार्य गरेनन् भनेपछि तपाईँको यस्तै जुन छ नि जुन हामीले अस्ति भोग्यौँ, योभन्दा ठुलो अर्को समस्या हामीले भोग्नु नपरोस् फेरि, त्यो चाहिँ एउटा डरलाग्दो अवस्था देखियो।
अब
सुरक्षा निकायको पनि जुन जिरोको अवस्थामा पुगेन हामीहरू, उहाँको कार्यकालमा भर्ना भएका जति पनि अधिकृतहरू छन् धेरै जस्तो अहिले पक्राउ भइरहेछन् करप्सनमा। माओवादी द्वन्द्वमा तपाईँ हामीले लुकाएर हुन्छ, हाम्रो देशभित्रको माथि समस्या हो र राष्ट्रपतिले हो, भारतीय राष्ट्रपति जुन चाहिँ प्रणब मुखर्जीले लेखेका छन्, उनले लेखेका छन् त्यो कुराहरू।
देखिसके, लेखेका छन्। दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति सुरक्षा विज्ञ, नेपाल प्रहरीका पूर्व डीआईजी एवं सीआईबीका पूर्व प्रमुख हेमन्त मल्ल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
नेपालमा धेरै खालका आन्दोलनहरू देख्नुभयो, बिहोर्नु पनि भयो, अनेकौं खालका परिवर्तनहरू नजिकबाट निहाल्ने अवसर पनि भयो। तपाईँको व्यक्तिगत जीवनमा, सेवाको क्षेत्रको जीवनमा, कामको सिलसिलामा अनेकौं भूमिकाहरू निर्वाह गर्नुभएको छ। यो पछिल्लो जे परिवर्तन भएको छ जेनजी आन्दोलनपछि, यसले नेपालको सुरक्षा अवस्थामाथि गम्भीर प्रश्न उठायो र यसले अन्तर्राष्ट्रिय रूपमा नेपालको सुरक्षा प्रणालीमाथि नै चुनौती खडा गरेको छ भन्ने खालका प्रश्नहरू अहिले सुरक्षा मामलासँग जोडिएर आइरहेका छन्। ठ्याक्कै सुरक्षाको स्थिति कस्तो हो, यसलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, अब तपाईँले भने जस्तै हो कि हामीहरूले लक्किली मेरो पुस्ताको म कुरा गर्छु, हामीले 3-4वटा कालखण्ड हेर्न पायौँ लक्किली। एउटा पञ्चायत हेऱ्यो, हाम्रो समयमै बहुदल आयो, बहुदलपछि पनि माओवादी काल, माओवादी कालपछि पनि गणतन्त्र पनि 3टा कालखण्ड हामीले हेर्न पायौँ होइन। र हरेकको जति पनि कालखण्डहरू परिवर्तन भएको छन्, हरेकको परिवर्तनका आफ्नै आफ्नो तरिका र त्यो पछिका परिवर्तन हुँदाखेरि पनि कोही परिवर्तन स्मुथली भए, धेरै जस्तो परिवर्तन स्मुथली भए होइन। अब त्यस्तै अब तपाईँले भनेकै यही परिवर्तन या 23-24 गतेको जेनजी आन्दोलनको हामीले कुरा गर्ने भनेपछि गणतन्त्रको 19 दिनमा 19 जनाको मृत्यु भएको थियो भनेपछि आन्दोलनकारीको यहाँ तपाईँको करिब करिब 3 घन्टाभित्र 19 जनाको मृत्यु भएको छ, एउटा कुरा त्यो होइन। र यो लामो 3टा कालखण्डको मैले कुरा गर्दाखेरि तपाईँको सिंहदरबार जस्तो या देशको राष्ट्राध्यक्ष बस्ने ठाउँ या सरकार प्रमुख बस्ने ठाउँमा त आगो लागेको थिएन नि त, पञ्चायत काल चेन्ज हुने बेलासम्म लागेको थिएन कि, त्यो थिएन। र इभन हामीहरू जुन यो सुरक्षा शून्यताको हामीहरू कुरा गर्छौँ नि, जुन अवस्था अहिले देख्यो त्यो अवस्था त्यो बेला देखेको थिएन हामीहरू। भन्नुहोस् त, सुरक्षा को जुन प्रहरीको हामीले हेर्यौँ भने सुरक्षा शून्यताको अवस्था पनि देख्यौँ, सुरक्षा निकायहरू के गर्ने कस्तो गर्ने त्यो कन्फ्युजनको अवस्था पनि देख्यौँ। र जुन किसिमको आग लागि भयो नि नेपालमा, त्यो सरकारी भवनहरूमा होला, किनकि सिंहदरबारमा आगो लाग्नु भन्ने सानो कुरा होइन कि। एउटा चिज हामीले के बुझ्नुपर्छ भने नेपालको सेक्रेटरिएट हो त्यो, सरकार सञ्चालन गर्ने ठाउँ हो, नेपालको सचिवालय हो त्यो होइन। त्यो ठाउँमा आगो लाग्नु भन्ने सानो कुरा होइन त्यो होइन। त्यसले गर्दा के छ भनेपछि यी जम्मै कुराहरू जुन हामीले देख्यौँ र त्यही कुराको जुन अहिले निरन्तरता भइरहेछ र त्यो निरन्तरता हेर्दाखेरि काहीँ न काहीँ सुरक्षा चुनौतीहरू पनि देखिरहेको छु मैले होइन। र जुन यो सुरक्षाको जुन व्यक्तिहरूले असुरक्षित फिल गर्ने जुन हामीहरू कुरा गर्थ्यौँ नि, योभन्दा पहिला त्यतिको थिएन, कता कता असुरक्षाको फिलिङ पनि सामान्य जनता पनि देखिरहेको छु। र केही ग्यापहरू र केही चिजमा यो सुरक्षा लगायतको कुराहरूमा जुन एउटा बहस हुनुपर्ने हो, त्यो बहस पनि त्यति नै भएको देखिरहेको छु मैले।
अब यसको कमजोरी कसको हो भन्ने देख्नुहुन्छ तपाईँ? जस्तो अब एकातिर एउटा सुरक्षाको जिम्मा लिएको छ, फोर्स छ, सेना छ, सशस्त्र प्रहरी छ, जनपद छ, राष्ट्रिय अनुसन्धान छ, अन्य इकाइहरू छन्, कर्मचारी इकाइहरू पनि छन्। अब यी सबै कुरा एकैचोटि असफल कसरी भए यो हिंसामा? यसलाई यसको दोष कसको हो तपाईँको?
होइन, तपाईँले भनेको एउटा उ छ कि यो, किनकि विदेशमा भएको अध्ययन यो चाहिँ अध्ययन हुने कुरा पनि हो कि, किनकि जुन किसिमको सुरक्षा संयन्त्र हामीले खडा गऱ्यौँ या जुन किसिमको हामीले तालिमहरू दिइरहेछौँ त्यहीँ केही समस्या छ कि, किनकि हामीले अहिले तपाईँले हेर्नुभयो भने यो विगत केही समयदेखि हाम्रो योभन्दा पहिलाको जुन हाम्रो मैनाली सर, उमेश मैनाली सर हुनुहुन्छ नि, पहिला गृह सचिव पनि हो र लोकसेवाको अध्यक्ष पनि हो नि, लोकसेवाको बारे खुलेर उहाँले बोलिराख्नु भएको छ कि उहाँको भनाइ के भनेपछि उहाँको कार्यकालमा भर्ना भएका जति पनि अधिकृतहरू छन् धेरै जस्तो अहिले पक्राउ परिरहेछन् करप्सनमा। त्यसले गर्दा कहीँ समस्या छ कि त्यस्तै सुरक्षा निकायको पनि जुन जिरोको अवस्थामा पुगेन हामीहरू, किनकि मजाक होइन यो भन्नुहोस् त। प्रहरी युनिटहरूमा आगो लागेको छ, प्रहरीहरू भागाभाग छ, प्रहरी कुटेर मारेका छन्, हतियार खोजेका छन् होइन।
हतियार खोसिएको छ।
शून्यताको अवस्थामा पुग्यौँ भनेपछि अब काहीँ न काहीँ समस्या तपाईँको हामीले जुन पहिलादेखि भन्दै आएको राजनीतिकरण, जुन चरम राजनीतिकरण भयो नि, चरम राजनीतिकरण भएपछि के हुन्छ भनेपछि तपाईँको जुन प्रोफेसनलिजमको जुन कुराहरू गर्छौँ नि, त्यो प्रोफेसनलिजम कता कता हराएर जान्छ कि, किनकि सर्टन मान्छे प्राथमिकतामा पर्छन्, ती मान्छेको मात्रै हालीमहाली हुन्छ होइन। र त्यसले गर्दा के हुन्छ भनेपछि तपाईँको जुन प्रोफेसनलिजमको हामीहरू कुरा गर्छौँ त्यो प्रोफेसनलिजम हराएर जान्छ, एउटा त्यो भयो। र अर्को कुरा हाम्रो यहाँ के छ भनेपछि अमेरिकन मोडल हेर्ने, बेलायती मोडल हेर्ने, इन्डियन मोडल हेर्ने, कताको मोडल हेर्ने, तर हाम्रो मोडल के हो जुन पञ्चायतकालमा तपाईँलाई धेरैलाई जानकारी पनि छैन होला, पञ्चायतमा गल्ला सिस्टम भन्थ्यो कि पुलिसलाई कस्ता पुलिस चाहिएको पुलिसको लागि, त्यसको लागि प्रहरी कर्मचारीहरू जान्थे गल्ला खोज्न, गाउँ गाउँमा जान्थे र भिड नियन्त्रणको लागि खोज्यो भने त्यो किसिमको मान्छेहरू खोज्थे र तपाईँको कार्यालय सञ्चालनको लागि चाहिने भने त्यो किसिमको मान्छे खोजेर लिएर आउँथे होइन। र इन्स्टिट्युसनलाई चाहिने, राष्ट्रलाई चाहिने मान्छे खोजेर लिएर आउँथे। अहिले त कस्तो भइदियो भनेपछि हामी कुन मोडलमा हौँ, कहीँ हाम्रो यो ट्रेनिङ मोडल पनि फेल भएको छ कि, फेल भयो कि भन्नु पऱ्यो नि त। र इभन तपाईँको जुन सुरक्षाका जुन नीतिहरू या सुरक्षाका जुन हामीहरूले के यो प्रहरी सञ्चालन गर्ने ऐन नियमहरू बनायौँ, जुन यो खास गरी हाम्रो विदेशतिर बढी फोकस भएर बनायो कि हामीहरूले, त्यही समस्या छ कि नेपालको जुन हामीले धरातल छ नि त्यसले कता कता बिर्से जस्तो लाग्छ मलाई कि त्यसले गर्दा राजनीतिकरण भयो। त्योदेखि बाहेक पनि जुन मैले तपाईँले भने विभिन्न कारणहरू, यी कारणहरू हामीले खोज्न जरुरी छ जस्तो लाग्छ मलाई तब
हेमन्त सर, अब एउटा कुरा जस्तो अब प्रहरी, सशस्त्र प्रहरी भनेका सीमा सुरक्षा र जनतासँग दैनिकीसँग जोडिएका फोर्सहरू हुन्। सेना अलिक पृथक कुरा हो, राष्ट्रिय सुरक्षाको कुरा हो।
हो।
तर अब यसमा सेनाको भूमिकालाई पनि मानिसहरूले विभिन्न कोणबाट हेर्न खोजेका छन्। जस्तो अदालत जोगिन नसक्नु, सिंहदरबार जोगिन नसक्नु, सारा आगजनी हुँदा सेना मौन जस्तो देखिनु, मौन थियो कि थिएन उसको सुरक्षा विश्लेषण आफ्नो होला, तर मौन जस्तो नाङ्गो आँखाले पब्लिकले देख्दा सेना मुखदर्शक भयो भन्ने कोणबाट सेनाको पनि आलोचना र प्रश्नहरू उठेका छन्, जिज्ञासाहरू उठेका छन्। तपाईँ के देख्नुहुन्छ, ठ्याक्कै सेनाको तर्फबाट भूमिका कस्तो देख्नुहुन्छ?
होइन, सेनाको, किनकि सेनाको जिम्मामा भएको सिंहदरबार उहाँको जिम्मामा हो, हुन त्यहाँ प्रहरी पनि छ, एपिएफ पनि छ त्यहाँभित्र, तर ठुलो जिम्मेवारी सेनाको छ नि त। त्यस्तै सेनाको जिम्मेवारीको हामी कुरा गर्ने भने तपाईँको सरकार प्रमुख त्यो पनि पोलिएको छ, र अर्को सरकार के भन्छ राष्ट्र प्रमुख जुन मार्गमा छ नि त, राष्ट्रपति भवन, त्यो आगो लागेको छ हो।
र शीतल निवास, राष्ट्रपति भवन।
त्यो पछि कतिजना जज साहबहरूले बोलेको मैले देखेँ कि सरकारले के भन्छ यो क्याबिनेटले विशेष परिस्थितिलाई हेरेर सेनालाई जिम्मेवारी नदिँदाखेरिको अवस्थाले गर्दा सेना चाहिँ परिचालन हुन नपाएको भन्ने जुन कुरा गर्नुभयो नि, त्यो चाहिँ मलाई गलत लाग्यो कि यदि त किनकि सैनिक ऐन मैले पनि हेरेको छु, सैनिक ऐनमा जुन दफाहरू छन् नि, काम कर्तव्य र जिम्मेवारीहरू हुन्छ कि प्रहरी ऐनमा पनि काम कर्तव्य जिम्मेवारी छ, एपिएफ पनि काम कर्तव्य जिम्मेवारी छ, त्यस्तै सेनाको पनि काम कर्तव्य जिम्मेवारी छ। विशेष परिस्थितिमा सामान्य परिस्थितिमा गर्नुहुने गर्नु नहुने कामहरू त्यहाँ लेखेको छ कि त्यसले गर्दाखेरि त्यहाँ चुक भएको छ, त्यो चाहिँ स्वीकार गर्नुपर्ने हो त्यो कुरा। र कता कता मैले सुने अब यो त्यहाँका जिम्मेवार जुन अधिकारीहरू छन् उनलाई कारवाहीको प्रक्रिया पनि अगाडि बढाएको छ भन्ने कुरा पनि मैले सुने होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ चुकेको छ सेना, त्यसले गर्दा कम्प्लिटली हाम्रो जिम्मेवारी छैन भन्ने चाहिँ भन्न पाइन्न।
पाइन्न।
किनकि सैनिक ऐन पनि तपाईँ हेर्नुहोस् न, तपाईँले के गर्नै पर्दैन, तपाईँ सैनिक ऐन हेर्नुहोस्, त्यसबाट प्रश्न भइहाल्छ।
ठिक छ मलाई सर, यो एउटा जिज्ञासा भएको हुनाले सुरक्षाको एउटा विज्ञको हिसाबले तपाईँले कसरी हेर्नुहुन्छ भनेर मैले जिज्ञासा राखेको थिएँ, यो आम पब्लिकको जिज्ञासा भएकोले।
हजुर हजुर
अर्को कुरा छ, यो हिंसा कस्तो खालको हो भन्ने, तपाईँले त माओवादीको सशस्त्र द्वन्द्वलाई पनि नजिकबाट देख्नु भएको छ। यो त्यो माओवादीहरूको हिंसात्मक युद्ध, ध्वंसात्मक युद्धभन्दा बिसौँ गुणा खतरनाक भयो यो अहिलेको भन्ने एकातिर छ। अर्कातिर हिंसाबाट के पाठ सिक्ने त देशले, सुरक्षा पङ्क्तिले आम नागरिकले भन्ने कुरा नै अन्यल जस्तो देखियो।
हो,
कुनै घटना, इतिहासका कुनै पनि हिंसात्मक घटनाबाट पाठ सिकेको देखिएन भन्ने खालको आलोचना पनि छ। हिंसाबाट सिक्ने पाठ कस्तो हुनुपर्थ्यो, कस्तो छ, र यो माओवादीको ध्वंसात्मक हिंसा र यो हिंसालाई तुलनात्मक रूपमा हेर्दा नेपालमा कस्तो खालको हिंसा हो यो, यसलाई कसरी?
होइन, सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने तपाईँको हरेक कालखण्डमा भएको छ नि घटनाहरू, र कालखण्डमा तपाईँको छानबिन समितिहरू गठन भएको छ र छानबिन समितिलाई ले गरेका रिकमेन्डेसनहरू या उसले गरेको छानबिन समितिले गरेको कुरालाई चाहिँ हामीले महत्त्व नदिँदाखेरिको अवस्था जुन तपाईँले भन्नुभयो नि त्यसलाई बेस गरेर झन् थप अध्ययन गर्नुपर्ने हो नि त। यो तपाईँले अध्ययन गरेको भए के हुन्थ्यो, भविष्यमा त्यस्ता घटनाहरू नियन्त्रण गर्ने या उत्पन्न भएका जुन आक्रोशहरू छ नि आक्रोशलाई सम्बोधन गर्ने लगायत धेरै कुराहरू तपाईँले त्यसबाट सिक्न सक्नुहुन्थ्यो होइन। अब यो पनि हामीले हेर्नु भने तपाईँको करिब करिब 1-1.5-2 वर्षदेखि नेपाल बङ्गलादेश हुने हो, बनाइदिने हो, श्रीलङ्का बनाइदिने हो भन्ने एक किसिमको तपाईँको नेरेटिभ बजारमा आइरहेको थियो, त्यो कसैबाट लुकेको पनि छैन। र म जहिले पनि के भन्थेँ भने नेपाल बङ्गलादेश जस्तो नहोस् है भन्थेँ क्या म, किनकि बङ्गलादेशको अवस्थाको बारेमा धेरै विवेचना गर्न चाहन्न, त्यो अगाडि बढ्नै अहिले काहीँ न काहीँ समस्या आइरहेको छ कि। र एउटा कुरा त्यो भयो। अब यो सिम्पली के हो भनेपछि जनताको आक्रोश, त्यो पनि करप्सन र बेतिथीको विरुद्ध जुन छ नि आक्रोश हो यो। र आक्रोशमा एउटा कुरा हामीले फेरि लुकाएर पनि लुकाउनु पनि हुँदैन कि यहाँ काहीँ न काहीँ तपाईँको जियो पोलिटिक्सको जुन हामीहरू कुरा गर्छौँ नि त्यसको पनि काहीँ न काहीँ भूमिका छ कि त्यहाँ। यो हाम्रो यहाँको आक्रोश भयो, आक्रोश बाटोमा आयो र त्यहाँ काहीँ न काहीँ तपाईँको हो जियो पोलिटिक्स
हिजोदेखि आजसम्मै देखिएको छ हिंसात्मक सङ्घर्षहरूमा जियोपोलिटिक्सले काम गरेको, हिजोदेखि आजसम्मै देखिएको कुरा
काहीँ न काहीँ असर गरेकै छ, देखिएकै छ। माओवादी द्वन्द्वमा तपाईँ हामीले लुकाएर हुन्छ, हाम्रो देशभित्रको माथि समस्या हो र यसको बारेमा तपाईँको
होइन। त्यो त बाह्य समस्या पनि हो भन्ने बाह्य पक्ष जो जसले गराए उनीहरूले बोलिसके, लेखिसके,
भारतीय राष्ट्रपतिले हो, भारतीय राष्ट्रपति जुन चाहिँ प्रणब मुखर्जीले लेखेका छन्, उनले लेखेका छन् त्यो कुराहरू होइन।
लेखेका छन्।
त्यस्तै यो पनि के हो, जियो पोलिटिक्सले तपाईँको यो कहीँ न कहीँ खेलेको छ होइन। अब यसबाट हामी चेत्ने कि नचेत्ने, यसबाट चेतेनौँ र समयमा हामीहरू सबै इलेक्सनमा जान सकेनौँ र जति पनि स्टेक होल्डर छ नि, चाहे त्यो पोलिटिकल पार्टी होलान् र अहिले सरकार छ, एउटै प्लेटफर्ममा हामी आएर यदि हामीहरू अगाडि नबढ्ने हो भनेपछि भोलि दिन मलाई के लाग्छ तपाईँको हामीहरू अर्को समस्यामा हामीहरू भुङ्र फस्छौँ यहाँ। र अहिले पनि हामीले हेऱ्यौँ भने तपाईँको चाहे त्यो सरकार होला या स्टेक होल्डर हामीहरू भनौँ न, स्टेक होल्डर भनेको त आन्दोलनकारी हो नि, यो कुरामा सिरियस भएको मैले देखिरहेको छैन कि। किनकि इलेक्सन तपाईँ हेर्नु त 5 महिना बाँकी छ, इलेक्सनको लागि सरकार तयार देखिरहेको छैन, इलेक्सनको लागि पोलिटिकल पार्टी तयार भएको देखिरहेको छैन, इलेक्सनको लागि तपाईँको जो स्टेक होल्डर छ, जेनजी भन्छौँ जुन युवाहरू छन् आन्दोलनकारीहरू, उनी तयार नभएको अवस्थामा इलेक्सनको तपाईँले एस्योर गर्न सक्नुहुन्न भनेपछि भोलिको दिन के छ, हामीहरू यस्तै अगाडि बढ्दै जाने भनेपछि हामी अर्को समस्यामा फस्छौँ भन्ने मलाई डर लागिरहेछ फेरि।
अब निर्वाचन हुन नसक्ने स्थिति छ भन्ने हो तपाईँको सङ्केत?
त्यही देखियो नि त। किन हामी सिम्पली हेरौँ न, किनकि स्टेक होल्डर भनेको पोलिटिकल पार्टी हो, पोलिटिकल पार्टी तयार छ कि छैन भन्नुहोस् त। एमालेको भर्जन हेरौँ हामीहरू, कङ्ग्रेसको पार्टीभित्रकै कचिङ्गल एकतिर, कोही इलेक्सनमा जाने भन्छन्, कोही चाहिँ होइन अदालत पर्खिने भन्छन्, कोही के भन्छन्, कोही के भन्छन्, लगायतका सबै पार्टी पनि कन्फ्युजन छ। अब जेनजीहरूको हेरौँ तपाईँको इलेक्सनमा जाने कि नजाने कन्फ्युजन, गभर्मेन्टको स्वरूप के हुने त्यसमै कन्फ्युजन छ यिनीहरूमा, कोही डाइरेक्ट के भन्छ इलेक्टेड यो कार्यकारीको कुरा गर्छन्, कोही के गर्छन् भनेपछि इलेक्सनमै उहाँहरूको क्लियरिटी छैन होइन। एज ए होल अब सरकारको हामीहरू हेरौँ, सरकार पनि जुन किसिमको तयारी हुनुपर्ने त्यो तयारी छ कि छैन मलाई म त्यतिको देख्दैन। र अर्कोतिर यसको मेन स्टेक होल्डर भनेको तपाईँको सुरक्षा निकायहरू पनि हो कि, सुरक्षा निकायहरू तयार छन् कि छैनन्, मलाई तयार छन् जस्तो लागिरहेको छैन मलाई त। एज ए होल यो हेर्ने भने यो जुन समयमा इलेक्सनको जुन छ नि, समयमा इलेक्सन हुने कि नहुने शङ्का छ। तर मैले मेरो भनाइ के हो भनेपछि अब हामी इलेक्सनमा जानै पर्छ कि, किनकि वे आउट भनेको इलेक्सन हो। त्यसले गर्दाखेरि जति पनि स्टेक होल्डर छ सबै एक ठाउँमा आएर बरु इलेक्सन 4 महिनामा नहोला, 6 महिनामा नहोला, 9 महिनापछि होला या 1 वर्षपछि होला, त्यो त यो स्टेक होल्डर एक ठाउँमा आउनु पऱ्यो नि त।
तपाईँले भने जस्तै अब चुनावका लागि मुख्यतः दलहरू, पुराना राजनीतिक दलहरूले सुरक्षाको चिन्ता गरेको देखिन्छ।
हो,
उनीहरूको प्रतिक्रिया एउटा त असंवैधानिक कदम हो भन्ने निष्कर्षमा छ नेकपा एमाले, यो अहिलेको सरकार नै असंवैधानिक भन्ने निष्कर्षमा छ, त्यो संविधानको व्याख्या संविधानले व्याख्या गर्ला। तर नेपाली काङ्ग्रेसको कुरा चाहिँ विश्वसनीय वातावरण भइराखेको छैन भन्ने छ। तपाईँले पनि भन्नुभयो जस्तै सुरक्षा निकाय तयार छ कि छैन भन्ने कुरा एउटा भयो, उनीहरूले विश्वसनीय वातावरणको कुरा गरिराखेका छन्। यस्तो बेला यो अन्तरिम सरकारले विश्वासको वातावरण बनाउनका लागि त्यो भरपर्दो स्थिति तयार गर्न नसक्नुको कारण के हो? दलहरू किन अन्तरिम सरकारप्रति सुरक्षाको चिन्ता गरिरहेछ?
फेरि सरकार चाहिँ कन्फ्युजन छ जस्तो लागिरहेछ मलाई कि कहीँ न कहीँ यो मैले हेर्दाखेरि, किनकि यो सरकार फेरि पोलिटिकल फिगरहरू पनि छैनन् यसमा। यो सरकार भनेको तपाईँको आन्दोलनबाट बनेको सरकार हो कि, त्यसले गर्दाखेरि उसले केही कुरा फेरि आन्दोलनकारीको जुन एउटा डोमेनभन्दा बाहिर पनि जान सक्दैन। र अर्कोतिर के छ भनेपछि उसले उसका फेरि सहयोगी निकाय भनेका यो नेपाल प्रहरी होला, सेना होला, निजामती त्यत्रो छ होइन। फेरि यी भनेका त के हुन् भनेपछि अहिलेको संविधानलाई फलो गर्ने र अहिलेको ऐन नियमलाई फलो गर्ने हो। त्यसले गर्दा अहिलेको सरकारलाई तपाईँले कता कता कन्फ्युजन देखिराख्नु भएको छ तपाईँ हामीले, त्यसको कारण पनि यो जस्तो लाग्छ मलाई त।
अब एउटा कुरा विश्वासको वातावरण बनाउनका लागि, सुरक्षाको स्थिति मजबुत बनाउनका लागि चाहिँ दोषीहरूलाई पक्राउ गर्ने, यसमा लुटिएका हतियारहरू फिर्ता ल्याउने र यसमा घटनामा संलग्नहरूलाई कारवाही गर्ने आदि इत्यादि कुराहरू पनि चलिराखेका छन्। अब यो कारवाहीको कुरालाई तपाईँले कसरी हेर्नु भएको छ? यो कारवाही गरेर सम्भव हुने कुरा हो यो अहिले?
फेरि यो हेर्नु पनि पर्छ। एउटा के हुन्छ भने तपाईँको सबभन्दा पहिला त विश्वास हुनु गर्नु, एकअर्कामा विश्वास के भन्छ बढाउनुको लागि चाहे त्यो पोलिटिकल पार्टी होलान् या इभन सरकार होला, एक ठाउँमा त आएर छलफल गर्नु पऱ्यो नि। जुन पटक पटक छलफलहरू गएको छ त्यसमा कता कता गभर्मेन्टले इनिसिएटिभ नलिएको जस्तो मैले देखेँ कि मैले राष्ट्रपतिले पनि कल गर्नुभयो, अस्ति प्रधानमन्त्रीले पनि कल गर्नुभएको थियो, जुन किसिमले हुनुपर्ने त्यसरी गएको जस्तो देखिरहेको छ नि। एउटा तपाईँको प्लेटफर्ममा आउनै पर्छ यिनीहरू। सबभन्दा पहिला त त्यो हामीले प्रश्न बुझौँ कि यदि आयो भने के छ भनेपछि इलेक्सन मानव 5 महिना भएन भनेपछि उनीहरूले फेरि आफू अन्डरस्ट्यान्डिङमा अर्को डेट पनि त फिक्स गर्न सक्छ नि त होइन। र अहिलेको यो जुन तपाईँले भन्नुभयो कारवाही गर्ने कि नगर्ने, किनकि आन्दोलन भनेको एउटा कुरा भयो, अर्काको घरमा गएर आगोलाई झोस्न पाइन्छ भन्नुहोस् त, पाइँदैन नि त।
झुट्न पाउने त्यस्तो अपराध अर्को कुरा भयो फेरि।
यो अपराधको यो 24 गते भएको कति घटनाहरू त अपराध हुन् कि तिनीहरू, अर्काको घरमा लुटपिट गर्न पाइन्छ भन्नुहोस् त। किनकि यदि उसले गैर कानुनी काम गरेको छ, उसले करप्सन गरेको छ भनेपछि त्यसको पनि बाटोहरू छ नि त। अब त्यसको तपाईँले एउटा इक्जाम्पल दिन्छु म, शेरबहादुर देउपाजीको घरमा रकम फेला पर्यो भन्ने कुरा गरेँ होइन। यदि त्यो घरलाई सुरक्षित राखेको भए त्यहाँ तपाईँले पैसा फेला पार्नुहुन्थ्यो कि करप्सनका, त्यहाँ तपाईँले डकुमेन्ट फेला पार्नुहुन्थ्यो कि, त्यहाँ विदेशमा लगानी गरेका तथ्यहरू फेला पार्नुहुन्थ्यो कि। तर आगो लगाएपछि के भयो, तपाईँ त शून्यमा पुगिदिनु भयो तपाईँ त होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यो त अपराध हो कि 24 गते जुन भएको घटनाहरू अपराध हो। त्यसले गर्दा यदि तपाईँले त्यसलाई नियन्त्रण गर्नु भएन, त्यसलाई कानुन कार्यान्वयनमा लिएर जानु भएन भनेपछि भोलि दिन आन्दोलन भयो भने फेरि त्यस्ता घटनाहरू रोक्न तपाईँ फेरि त्यस्ता घटनाहरू फेरि हुन्छन् कि फेरि दोहोरिन्छन् त्यस्ता, त्यसमा नियन्त्रण गर्नैपर्छ भन्छु म त।
अब एउटा यो कुरा भयो। अर्को कुरा अहिले पछिल्लो समय फेरि आन्दोलनको कुरा उठिरहेको छ। अब जेनजी युवाहरूले उठाएको माग, उनीहरूले उठाएको आवाज, उनीहरूले व्यक्त गरेको असन्तुष्टि जे विषयमा हो र जुन असन्तुष्टिका कारणले आज यो अवस्था आयो, यो अहिलेको अन्तरिम सरकारले पनि उनीहरूको भावना अनुरूपको काम गर्न सकेन। जेनजीको आन्दोलनको मर्मबाट आएको यो सरकारले उनीहरूको मर्ममाथि नै प्रहार गरिसकेपछि असन्तुष्टि बढ्दै गयो भन्ने भनाइ छ र कतिपय पक्राउ खाने क्रम पनि बढेको छ। हिजो मात्रै 60-70 जना पक्राउ गरेको छ प्रहरीले प्रदर्शन गर्ने क्रममा। अब यही असन्तुष्टिभित्र दुर्गा प्रसाईको आन्दोलनको चर्चा पनि उठिराखेको छ। अब बाह्य भाडाका मान्छेहरू ल्याएर उनले आन्दोलन गर्न सक्छन् भन्ने सुरक्षा प्रमुखहरूको ब्रिफिङ रह्यो प्रधानमन्त्री समक्ष भन्ने न्युज पनि हामीले हेऱ्यौँ। नेपालमा त्यसरी बाह्य मान्छेहरू अथवा भाडाका मान्छेहरू ल्याएर हिंसात्मक आन्दोलन गराइएका घटनाहरू तपाईँको अनुभवमा कतिको छ? त्यस्तो कति सम्भव हुन्छ? र यो अहिलेको ब्रिफिङ कस्तो खालको हो दुर्गा प्रसाईको विषयलाई लिएर सुरक्षा प्रमुखहरूले गरेको ब्रिफिङ?
होइन, अहिले हामीले एक किसिमले हेऱ्यौँ भने तपाईँको एउटा के हुन्छ भनेपछि तरल अवस्थामा सबैले आफ्नो आफ्नो पसल खोल्ने चलन अहिले मात्रै होइन कि पुरानो चलन हो कि हाम्रो यहाँ। तपाईँले योभन्दा पहिला जहिले पनि हेर्नुहोस् न, तरल अवस्थामा जहिले पनि पसलहरू खोलिन्छ होइन। अब भाडाको मान्छे लिएर आउँछन् भनेर यी पोलिटिकल पार्टी नै भइरहेछन्, पैसा तिरेर जुन यो के भन्छ आन्दोलनको लागि मान्छेहरू जम्मा गरेका, योभन्दा पहिलादेखि आइरहेछ नि कुराहरू त। अस्ति भर्खर मात्रै पनि के आन्दोलन हुँदाखेरि 1000 रुपियाँ पाएको, 1000 रुपियाँ दिएर लिएर आएको भन्ने कुरा पनि त्यो सोसियल मिडियामा यो मिडियामा भनेका हामीले हेरेका छौँ कि योभन्दा पहिला पनि चलन छ। त्यसले गर्दाखेरि के हो भनेपछि अहिले जुन किसिमको गरिबी छ, जुन किसिमको असन्तुष्टि छ होइन, त्यसले गर्दा तपाईँको कुनै मान्छेपछि यदि कुनै व्यक्तिहरू लाग्यो भने अचम्मै चाहिँ मान्नु पर्दैन कि हामीले एउटा होइन।
र यहाँ आन्दोलनको सिजन भएकोले एकपछि अर्को तपाईँले आन्दोलनको यदि आँधी बेरी आयो भने पनि तपाईँले अचम्म चाहिँ मान्नु पर्दैन क्या अहिले। किनकि मान्छेमा के छ भनेपछि असन्तुष्टि चरम छ, त्यो असन्तुष्टि पुरा भइसकेको छैन। तर हामीले एउटा के बुझ्दैनौँ भनेपछि यस्तै किसिममा यो आन्दोलनका आँधी बेरी ल्याएर हामी फेरि कहीँ पनि पुग्नेवाला छैन। फेरि त्यसले फेरि अर्को समस्या चाहिँ खडा हुन्छ भने त्यो पनि बुझ्नुपर्छ कि हामीहरूले। त्यसले गर्दा त्यहाँ चाहिँ हामीहरू कता कता कुनै हामीले तपाईँको त्यहाँ अलिकति होसियारी पनि अप्नाउनु पर्छ लाग्छ मलाई त।
अब यो असन्तुष्टि ठ्याक्कै असन्तुष्टिको रेसियो जुन छ नि, जुन असन्तुष्टि विस्फोट हुँदा 23 र 24 गतेको स्थिति देखा पर्यो, अब त्यो माग सम्बोधन भएन भनेर राख्ने असन्तुष्टिले कस्तो खालको स्थिति पैदा गर्ला तपाईँको विचारमा? त्यो रेसियोलाई तपाईँले कसरी आकलन गर्नुहुन्छ एउटा नागरिकको तहबाट?
होइन हो, फेरि सँगसँगै हामीले जियोपोलिटिक्स पनि हामीले हेर्नुपर्ने हुन्छ कि, किनकि नेपाललाई कहीँ न कुनै न कुनै रूपमा तपाईँको असर गर्ने तिनवटा देशको काम कारवाहीले असर गर्छ, हामीले त्यो स्वीकार गर्नै पर्छ। एउटा चिन भयो, अर्को भारत भयो, र अर्को टाढा भए पनि, जति टाढा भए पनि हाम्रो एकदम नजिकको छिमेकी अमेरिका हो है। फेरि हामीले त्यो स्वीकार गर्नै पर्छ कि।
अमेरिका हो।
त्यसले गर्दा के छ भनेपछि अहिले म यसमा जान चाहन्न कसले यहाँ गर्यो, यो त अल्टिमेटली हेर्ने भने तपाईँको यो कलर रेभोल्युसनै हो कि, कलर रेभोल्युसनै हो यो, होइन।
हो।
र सबैले आफ्नो आफ्नो स्टेक यहाँ खोजिरहेछन् र भोलि दिन के हुन्छ भनेपछि यस्ता आन्दोलनका आदि बेरी आयो भने फेरि के हुन्छ, हाम्रा छिमेकका उनीहरूले पनि आफ्नो आफ्नो किसिमले फेरि उनको पनि त सुरक्षा यहाँसँग जोडेको छ नि त। चिनका पनि आफ्नो सुरक्षा सरकारहरू छन्, भारतका पनि आफ्नो सुरक्षा सरकारहरू छ। र त्यहाँ डर के हुन्छ भनेपछि फेरि फर्दर तपाईँको यहाँ पोलिटिकल एक्टिभिटिजहरू बढी हुन थाल्यो भने उनीहरूको पनि फेरि आफ्नो सरकारको लागि उनीहरू यहाँ आयो भने त्यसले झन् अर्को समस्याहरू थप्छ कि। त्यसमा चाहिँ हामीहरू एकदमै के भन्छ, हामीहरू चानाखो चाहिँ हुनुपर्छ। फेरि यो चानाखो हुनुपर्ने भनेको सरकार हो एउटा, र अर्को को हुन् भने तपाईँको स्टेक होल्डरहरू छ नि। म अघिदेखि भन्दै आएको के भनेपछि यो कुरा पोलिटिकल पार्टीले पनि रियलाइज गर्नुपर्छ कि पोलिटिकल पार्टी एकतिर भयो, अर्कोतिर यो छ नि, यो आन्दोलनकारी युवाहरू छ नि, उनले पनि रियलाइज गर्नुपर्छ कि।
अब मुख्यतः आन्दोलनकारी युवाहरू त अब असङ्गठित छन्, उनीहरूसँग दल छैन, विचार छैन, उनीहरूसँग आक्रोश छ, एक खालको परिवर्तनको चाहना छ, उनीहरूले त्यही ढङ्गले व्यक्त गरे, त्यही खालको अहिले परिस्थिति निर्माण भएको छ।
हो हो,
तर जसले राजनीति नै गरे, राजनीतिक दल खोले, विचार सिद्धान्त र एउटा आदर्शको रूपमा उभिएर राजनीति गरेका हौँ भन्ने राजनीतिक दलहरूले चाहिँ कस्तो रियलाइज गरेको पाउनुहुन्छ अहिले? उनीहरूको भूमिका कस्तो देखाउनु?
होइन छैन। एउटा चिज तपाईँले भनेको अब हेरौँ कि यो आन्दोलन किन भयो, यो आक्रोश किन, त्यो आक्रोश तपाईँ पनि थियो होला, ममा पनि थियो होला, आफ्नो आफ्नो किसिमले आक्रोश आएको। हामीहरू त बाटोमा आएर त निकालेनौँ त्यो आक्रोश। अब तपाईँले बोलेर निकालिराख्नु भएको होला, मैले लेखेर निकालेर होला, मैले बोलेर निकालेर होला, होइन। यो आक्रोश भनेको कसको विरुद्ध थियो जसमा लाग्छ भनेपछि करप्सनमा पनि जुन पोलिटिकल पार्टीका माथिल्लो तहका जुन छन् नि, उनीहरूको परिवार, उनीहरू र उनीहरूको परिवार र उनीहरूको आसेपासेतिर थियो कि, चाहे त्यो कङ्ग्रेसको शेरबहादुर देउपा उनको परिवार आसेपासे होला र केपी ओली उनको परिवार उनको आसेपासे होला, त्यसै प्रचण्ड उनको परिवार आसेपासेको हो, होइन। तर यहाँ त के भएको छ भनेपछि जसको विरुद्धमा तपाईँको आक्रोश हो या जसको विरुद्ध जसले बेतिथि गरेको भनेर जुन यो आन्दोलन भयो नि यत्रो, उनीहरूमा त्यो रियलाइजेसन देखिएन कि। एमालेको तपाईँ हेर्नु होला, एमालेको त्यो अध्यक्षमा रियलाइजेसन देखिन्न। कङ्ग्रेसको पनि तपाईँको खालि ब्याक मात्रै भएको हो कि उहाँ फेरि पालो कुरेर बसिराख्नु भएको हो कि जस्तो पनि देखिन्छ कता कता। र प्रचण्डको भनाइ त के छ भनेपछि उहाँ नभएर देशै चल्दैन जस्तो कुरा गर्नुहुन्छ उहाँले,
चल्दैन, उहाँ हुन्जेल उथलपुथल भइरहन्छ भन्ने छ उहाँको कुरा।
उथल पुथल भइराख्नु हो उहाँको भनाइ छ। त्यसले गर्दाखेरि के भनेपछि जसको यिनीहरूको विरुद्ध आक्रोश भएको, यिनीहरूको विरुद्धमा रियलाइजेसन छैन। र मेरो डे वानदेखि भनाइ के हो भनेपछि एउटा कुरा हामीले के बुझ्नुपर्छ भने, हुन त पोलिटिकल साइन्टिस्टहरू अब हाम्रो खनाल सरहरू उहाँहरूले पनि भनिराख्नु भएको छ, उहाँहरू त फेरि यसको अथोरिटी भयो, म त अथोरिटी होइन नि। अब हामीले त यो द्वन्द्व भएका देशमा काम गरेको अनुभवको आधारमा भन्यो होला, या तपाईँको हामीले पढेका भरमा आधारमा भन्यो होला। के हुन्छ भने राजनीतिकमा तपाईँको हरेक कुराको सल्युसन तपाईँले राजनीतिक समस्या आयो भने ऐन कानुन संविधानले मात्रै सल्युसन दिन्न कि, कति कुरा के हुन्छ पोलिटिकल तपाईँले निर्णय गर्नुपर्ने हुन्छ। अहिलेको पनि के हो भने तपाईँको पोलिटिकल निर्णय गर्ने बेला हो कि। पार्टी यदि यहाँ विद्रोह भएको छ भने पार्टीभित्र पनि विद्रोह हुनुपर्छ भन्ने मेरो भनाइ हो कि। र पोलिटिकल साइन्टिस्टहरू उहाँले पनि त्यही भनिराख्नु भएको छ। त्यो विद्रोह भनेको तपाईँको जुन पार्टीको लिडरसिप जुन छ उनीहरूको विरुद्धमा उनलाई चाहिँ साइड लाइन लाउनै पर्छ र उनीहरू झन् जिम्मेवार हुनुपर्छ। तपाईँले भनेको जुन कुरा छ नि, झन् जिम्मेवार भएर सरकारसँग आएर यदि देशलाई अप्ठ्यारोबाट जोगाउनु छ भनेपछि सबभन्दा ठुलो भूमिका अहिले के छ भने चाहिँ पोलिटिकल पार्टी नै अगाडि आउनुपर्ने जिम्मेवारी देख्छु कि मैले।
पनि के भन्छ लिडरसिपलाई हटाएर र उसले र जुन सरकार छ नि यिनीहरूले तपाईँको सहकार गर्यो भने हामी कुनै ठुलो समस्यामा नफसौला। यदि यिनीहरूको बिचमा ग्याप भयो, यिनीहरूले सहकार्य गरेनन् भनेपछि तपाईँको भोलि दिन जुन हामीले अघिदेखि भन्दैछौँ नि अर्को तपाईँ यो आन्दोलन होला या तपाईँको यस्तै जुन छ नि जुन हामीले अस्ति भोग्यौँ योभन्दा ठुलो अर्को समस्या हामीले भोग्नु नपरोस्, फेरि त्यो चाहिँ एउटा डरलाग्दो अवस्था देखिन्छ मैले।
अब एक खालको राजनीतिक भ्याकुम भयो भन्ने कुरा तपाईँले राख्नुभयो, किनभने अब यत्रो परिवर्तनका नाममा विद्रोह भएको छ, दलहरू चाहिँ मौन जस्ता देखिन्छन्, दलहरूभित्रको अन्तरसङ्घर्ष चाहिँ एउटा खालको सन्नाटा छाएको स्थिति छ, यो अनौठो भयो भन्ने यो राजनीतिक हिसाबले पनि राजनीतिक विज्ञानले पनि नदेखि भन्ने एउटा विषय रह्यो।
हो हो
अब यसलाई लिएर विभिन्न खालका आकलनहरू भएका छन्। अघि राजनीतिक पाटो पनि छ यसमा भन्ने कुरा हो। अब अरू थप खुल्दै जाला, भोलि छानबिन समिति पनि छ, यसले अर्को प्रतिवेदन दिएला।
हो।
तर यो छानबिन समिति विगतका धेरै घटनाहरूमा तपाईँले छानबिन समिति देख्नु भएको छ, कतिवटा छानबिन समितिलाई तपाईँले सघाउनु पनि भएको छ। यो छानबिन समितिहरू नेपालमा किन प्रभावकारी हुँदैनन् अनि ती प्रतिवेदनहरू किन लुकाइन्छ? यो देशमा लामो समयदेखि छानबिन समितिका प्रतिवेदनहरू लुकाइएको छ। कति त छानबिन समिति कार्यान्वयन हुँदैनन्, छानबिनबाट आएका रिपोर्टहरू कार्यान्वयन हुँदैनन्। दोस्रो कुरा, कार्यान्वयन हुने खालका रिपोर्टहरू सार्वजनिक हुँदैनन्। नेपालको एउटा पुरानो रोग जस्तो भएको छ प्रतिवेदन गायब गर्ने कुरा। यो छानबिन समितिसँग पनि मानिसहरू त्यति आश्वस्त देखिँदैनन्। तपाईँ कतिको आश्वस्त हुनुहुन्छ अनि छानबिन प्रतिवेदनहरू किन लुकाइन्छ नेपालमा तपाईँको?
अनि यसो हामीले तिन चारवटा कारणहरू छन् कि। सबभन्दा पहिला त के भनेपछि हाम्रो यहाँ जति पनि यो आयोगहरू छानबिन समितिहरू बन्छ नि, यो तत्कालको जुन आक्रोश छ नि, तत्कालको आक्रोश शान्त गर्नलाई बनाइन्छ नम्बर एक कुरा, एउटा त्यो हो। र अर्को के हुन्छ भनेपछि आक्रोश त शान्त गर्ने र सँगसँगै तपाईँको जन आकाङ्क्षा हुन्छ नि, त्यहाँ केही समस्या भएका हुन्छन् त्यसको बारेमा छानबिन गर्नलाई पनि गरिन्छ। र त्यहाँ फेरि दुईवटा समस्या देखेँ मैले कि यो एउटा त के हो भनेपछि धेरै जस्तो टार्गेटको हुन्छ भनेपछि सुरक्षा निकाय हुन्छ कि त्यसमा, होइन। र हाम्रो यहाँ के छ भनेपछि सुरक्षा निकायको मनोबल कमजोर हुन्छ भनेर तपाईँको छानबिन समिति कार्यान्वयन नगर्ने पनि चलन छ, होइन। किनकि यसले के गर्छ भने दण्डहीनतालाई फेरि यसले प्रश्न पनि गर्छ कि हाम्रो यहाँ दण्डहीनतालाई यहाँ इम्प्युनिटी भन्छ नि, मेरो इम्प्युनिटीलाई कता कता तपाईँको मनोबलसँग जोडेर हेर्ने पनि चलन छ कि। त्यसले गर्दा तपाईँले जति पनि हेर्नुभएको होला यो इम्प्युनिटीलाई मनोबलसँग जोडेर यो कार्यान्वयन नगरौँ है, यो गरेपछि सुरक्षा निकायले कार्य गर्नुपर्ने हुन्छ र कार्य गरेपछि मनोबल चाहिँ यिनीहरूको मनोबल चाहिँ गडबड हुन्छ भन्छ, एउटा त्यसले गर्दा रोकिन्छ। र अर्को कति छानबिन समितिका जुन तपाईँको प्रतिवेदनहरू छ नि, ती प्रतिवेदनहरू तपाईँको कानुनी रूपमा यो के भन्छ कारवाही गर्ने लिएका हैसियतको पनि हुँदैन, फेरि छैनन् त्यस्ता हैसियतका पनि कति छानबिन समितिका तपाईँको प्रतिवेदनहरू। किनकि मलाई लाग्छ मल्लिक आयोगकै जस्तो लाग्छ मलाई, मल्लिक आयोगको जुन छानबिन समिति तपाईँको एटर्नी जेनरल अफिसमा जाँदाखेरि त्यो कानुनी, त्यसलाई कानुनी रूपमा तपाईँको अगाडि बढाउने बाटो ऊ पनि छैन क्या, तथ्यहरू पनि छैन, आधार पनि छैनन् क्या। त्यसले गर्दाखेरि के हो भनेपछि एज ए होल हामी हेर्ने भने यो तत्कालको जुन आक्रोश छ नि, आक्रोशै तपाईँको साम्य गर्नको लागि मात्रै गरिन्छ कि हो।
एउटा झारा टार्ने कुराका लागि मात्रै।
तपाईँले मैले दुनियाँ कुराहरू गरेँ नि, त्यो समस्या पनि छन्, ऊ पनि छन्, तर फेरि घुमेर म कहाँ आएँ भनेपछि सुरुमै आयो कि झारा टारेको जस्तो हो कि भन्ने चाहिँ
हेमन्त सर, यो पनि बडा रहस्य छ कि नेपालमा प्रतिवेदनहरू आउँछन्, कति चाहिँ लुकाइन्छन् अनि कति कार्यान्वयन हुँदैनन्।
हो। हुँदैन, हो
यो के हो भन्ने कुरा पनि अहिले ज्वलन्त एउटा प्रश्न भएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेको। अर्को कुरा छ, अब यो छानबिनलाई नै गिजोल दिने, राज्य तहमा बसेका मान्छेहरूले राजनीतिक तहबाटै, राजनीतिक पावरबाटै छानबिनका अवस्थाहरूलाई गिजोल दिने परिपाटी पनि पुरानो परिपाटी छ नेपालमा, राजनीतिक हस्तक्षेपको परिपाटी।
छ त हो।
अब त्यही कुराको झल्को पछिल्लो समय पनि आएको हो कि भन्ने छ। किनभने अब प्रहरीसँग नै नभएका हतियारहरू प्रयोग भएर यत्रा मानिसहरूको हत्या भयो, घुसपेट भएको छ भन्न भ्याउनुभयो प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्री केपी ओलीले। यो कस्तो खालको अभिव्यक्ति हो? हतियार कस्ता प्रयोग भएका थिए? यो आन्दोलनमा मानिसको जसरी हत्या भयो त्यो प्रहरीसँग भएका हतियारले हत्या भएको हो कि होइन? कसको हतियार प्रयोग भएर उनीहरू मारिए, गोली चल्यो भन्ने कुरा नै अहिले एउटा अन्यल जस्तो विषय बनाइदिएको छ राजनीतिक सवालले।
तपाईँ के देख्नुहुन्छ यो प्रधानमन्त्रीको कस्तो अभिव्यक्ति?
होइन, सब हो, यसो दुई तिनवटा कुराहरू अलग अलग गरेर हामीले हेर्नुपर्ने हुन्छ कि। यो सबभन्दा पहिला त के भनेपछि यो हामीले पहिलादेखि भन्दै पनि आएको होइन, यो के हो भनेपछि सेनासँग भएका कम्ब्याट वेपनहरू पुलिसलाई दिएको छ कि नयाँ वेपन, सेनाले नयाँ वेपन किन्नुपर्ने भयो, नयाँ वेपन किन्नुपर्ने भएकोले ती सेनासँग भएका पुराना हतियार चाहिँ नेपाल पुलिसलाई दियो कि। जस्तै तपाईँको एसएलआरको कुरा छ नि त, त्यो त भिड नियन्त्रण गर्ने वेपन होइन नि एसएलआर। इन्सास भनेको तपाईँको भिड नियन्त्रण गर्ने वेपन होइन कि। इन्सास भनेको के भन्छ तपाईँ यदि एसएलआर दिएर भिड नियन्त्रण गर्न पठाउनुहुन्छ भने त्यसले क्याजुअलिटी बढी गर्छ कि, सम्भावना एकदम क्याजुअलिटी एकदम बढी सम्भावना हुन्छ। त्यो कम्ब्याट वेपन हो, भिड नियन्त्रण गर्ने हुँदै होइन, त्यसले गर्दा क्षति बढी हुने एउटा कारण त्यो भयो। र अर्को त्यो दिनको कारण के हो भनेपछि यो छानबिन समितिले पनि ल्याउला त्यो कुरा, यो धेरै मिडियामा आएको छैन। जुन यो तपाईँको संसद भवन छ नि, संसद भवन फेरि सुरक्षा पुलिसको कार्यदलले गरेको छ कि। कार्यदल भनेको फेरि पुलिसको इलिट फोर्स हो कि, विशेष फोर्स हो त्यो, त्यसले फेरि भिड नियन्त्रण गर्दैन, त्यसलाई फेरि भिड नियन्त्रण गर्ने तरिका हो, संरचना सुरक्षा मात्रै भिआइपी सेक्युरिटी र पुलिसको विशेष अपरेसन गर्नु पऱ्यो भने तपाईँको त्यसलाई प्रयोग गर्छ कि।
विशेष फोर्स हो, गर्दैन, त्यो विशेष संरचना सुरक्षाकै लागि बसेको हुन्छ।
त्यसले चाहिँ फेरि गोली पड्काउने भनेको मान्छे मार्ने हो त्यसले त, सिम्पली सजिलो भाषामा बुझौँ हामीहरू। एउटा कुरा त्यो, र अर्को कुरा के भने चाहिँ उसँग के के वेपन छ पब्लिकले धेरै थाहा पनि छैन कि। अब त्यो त के हो भनेपछि छानबिन समितिले पनि त्यो कुराहरू क्लियर गर्ला। अब दुईवटा वेपन त मैले भने कम्ब्याट वेपन हुन्, यो त भिड नियन्त्रण गर्ने वेपन होइनन्। भोलि दिन अब उसँग के के वेपन छ त्यो न तपाईँलाई थाहा छ न मलाई थाहा छ, र धेरैलाई पुलिसलाई पनि थाहा छैन त्यो वेपनहरू, पुलिस छैन, त्यसले गर्दा बाहिर आउला एउटा कुरा त्यो।
थाहा छैन।
र दोस्रो कुरा एउटा डरलाग्दो भएको छ कि नेपालमा छानबिन समिति यदि बनेको छ भनेपछि पनि त्यसमाथि सबभन्दा बढी असर कसले गरिदिन थाल्यो, गभर्मेन्टको डिसिजन बढी असर कसले गरिदिन थाल्यो, नेताको विचारमा बढी केले असर गरिदिन थाल्यो भने सोसियल मिडियाले बढी असर गरिदिन थाल्यो कि। झन् यो एक किसिमको जुन एल्गोरिदमहरू जुन डेभलप हुन थालेछ नि, त्यसले गर्दाखेरि के भएको छ भनेपछि यो सोसियल मिडियामा भएको कुरालाई सही हो, त्यही कुरालाई लिएर तपाईँको धारणा बनाइदिने, त्यही कुरालाई लिएर तपाईँको व्यक्तिले विचारै बनाइदिने खालको जुन एउटा डरलाग्दो डेभलप भइरहेछ नि। जस्तो अस्ति पनि पिएमले जुन कुरा गर्नुभयो त्यो काहीँ न काहीँ त्यो कुरा होला होइन, उहाँलाई थाहा पनि हुनसक्छ नि त यी वेपनहरू प्रयोग भएको छन् कि छैनन्। मैले कति विज्ञहरूको पनि देखेँ, विज्ञहरूको भनाइ के भनेपछि पुलिसले एसएलआर प्रयोगै गर्दैन भन्ने कुरा पनि गरेको देखेँ मैले।
पुलिससँग अब अहिले अधिकांश एसएलआर नै छ हतियार।
एसएलआर छ पुलिससँग, इन्सास छ, विज्ञहरूको नाममा बोलाइरहेछन्, विज्ञलाई पुलिससँग इन्सास भन्ने थाहा छैन, पुलिससँग तपाईँ यो थाहा छैन होइन, कुन कुन वेपन छ थाहा छैन।
अब यस्तो
त्यसले गर्दाखेरि के हो भनेपछि यी कुराहरू त छानबिन समितिले ल्याइहाल्छ नि त बाहिर, त्यसमा हामी आत्तिनु पनि पर्छ, आत्तिनु पर्छ जस्तो पनि लाग्दैन मलाई फेरि।
अब के देख्नुहुन्छ तपाईँ ठ्याक्कै सुरक्षाको मामलामा हामीले अपनाउनु पर्ने एउटा यो घटनाबाट सिक्नुपर्ने पाठ र अपनाउनु पर्ने एउटा नयाँ शैली अर्थात् नयाँ धारणा कस्तो हुनसक्छ? अब सुरक्षा स्थितिलाई मजबुत बनाउन के गर्नुपर्छ र अब सरकार र दलहरूको समन्वय हुन सकिराखेको छैन, यस्तो बेला कस्तो भूमिकाको आवश्यकता छ भन्ने लाग्छ? अब धेरै मान्छेलाई यो सेनाको सरकार हो भन्ने लागिराखेको छ अहिले होइन, यसमा सेना प्रत्यक्ष जोडिएको छ भन्ने छ मान्छेलाई, धेरैलाई, अब आम मानिसहरूलाई यो सेनाको सरकार हो भन्ने लागेको छ भने चाहिँ झन् गम्भीर छ सुरक्षाका दृष्टिले हेर्ने हो भने।
हो,
अब समन्वय हुन सकिरहेको छैन, दलहरूसँग अन्तरिम सरकारको समन्वय हुन नसक्ने कुरालाई दल र सेना बीचको समन्वय हुन नसकेको कुरा हो भन्ने अर्थमा व्याख्या हुन सक्ने राजनीतिक खतरा पनि छ। यस्तो बेला तपाईँ कस्तो सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
फेरि सबभन्दा पहिला त सुरक्षा निकायको कुरा गरौँ कि, किनकि सुरक्षा त अहिले करिब करिब जिरो अवस्था पुगेको अवस्था देख्यो नि हामीहरूले त होइन। सुरक्षा निकाय पुरै खाली गरेर हतियार समेत लुटिएको अवस्था, आफ्ना के भन्छ स्टाफ, आफ्ना कर्मचारी समेत मारेको अवस्था हो नि त। सबभन्दा पहिला त मलाई के लाग्छ भने तपाईँको जुन किसिमको भर्नाको व्यवस्था छ नि त्यहाँ रिभ्यू गर्नुपर्ने हो कि, यो पहिलादेखि आएको विषय हो फेरि भर्नाको। किनकि मैले तपाईँलाई लोकसेवाको अध्यक्ष हाम्रो उमेश मैनाली सरले पनि भनेको कुरा पनि तपाईँले मैले भने त्यो यहाँ पनि जोड्न मिल्छ कि खै भर्ना प्रक्रियामा हाम्रो त्रुटि छ कि, खै हाम्रो तालिम प्रक्रियामा त्रुटि छ कि, र जुन किसिमको तपाईँको राजनीतिक हालीमुहाली थियो नि, हो राजनीतिभन्दा कम्प्लिटली तपाईँ बाहिर चाहिँ गर्न पाउनुहुन्न होइन, तर काहीँ न काहीँ एउटा डेमार्केसन चाहिँ चाहिन्छ कि, पुलिसको स्वायत्तताको डेमार्केसन चाहिन्छ होइन। त्यो भयो, साधन स्रोतका कुराहरू भयो, र पुलिसमा एउटा धेरै पहिलादेखि चल्दै आएको विषय कम्पार्टमेन्टलाइजेसन भन्छौँ क्या हामीहरू। यहाँ त के भइदियो भनेपछि आज तपाईँ ट्राफिकमा हुनुहुन्छ, भोलि तपाईँको तालिम केन्द्रमा पढाउँदै हुनुहुन्छ, पर्सि तपाईँ भिड नियन्त्रण गर्नुहुन्छ, निकोर्सी तपाईँ इन्टेलिजेन्समा हुनुहुन्छ। मान्छे घुमेको घुमै गर्न थाल्यो कि, त्यो अनुसार के हुन्छ मान्छे विज्ञता हुँदैन। जस्तै मेरो इक्जाम्पल दिनुहुन्छ भनेपछि म 13 वर्ष लागु सदर बसेँ भन्नुहोस् त, अहिले तपाईँ फेला पार्नुहुन्न।
हरेक 6-6 महिनामा मान्छेहरू परिवर्तन भयो, 3-3 महिना मान्छे चेन्ज भइरहेछ।
6-6 महिना 3-3 महिना नै अहिले त धेरै।
तपाईँले कहाँबाट स्पेसलाइजेसन भन्नुहोस् त? भिड नियन्त्रण गर्न जुन खटेका छन् तिनलाई भिड नियन्त्रणको बारे कतिको थाहा छ भन्नुहोस् त? त्यसले गर्दा कम्पार्टमेन्टलाइजेसनको मैले कुरा गरेँ नि, लगायतका यी जम्मै कुरा राखेर रिभ्यू गर्न जरुरी छ। एउटा कुरा त्यो हो। र तपाईँले जुन भन्नुभयो अर्को जुन सरकारको हो, अस्ति अब एकतिर सेनाको काहीँ कमी कमजोरी थियो भनेपछि सेनाले फेरि यहाँ राम्रो भूमिका पनि खेल्यो हामीहरू मान्नुपर्छ क्या। किनकि मलाई याद छ तपाईँको 23 गते 24 गते त्यो भयो, 25 गते जीवरामजीसँग कुरा हुँदाखेरि पनि सुनेको अवस्था थियो कि त्यो दिन त मलाई याद छ। हामीले कुरा गर्दाखेरि पनि मैले के भनेको थिएँ भने त्यो दिन यो विश्वसनीय त्यो बेला 24-25 गतेसम्म तपाईँको 24 गते र 25 गते विश्वास गर्ने कुनै पनि एउटा संस्था छ भने आर्मी मात्रै थियो कि त्यो बेला। र सेनाले त्यो पछि तपाईँको राष्ट्रपतिलाई नै अगाडि सार्नुपर्छ त्यो बेला मैले भनेको पनि त्यही थिएँ होइन, र त्यो बेला पनि भयो, त्यो भयो पनि। र अहिलेको अवस्था एउटा अप्ठ्यारो के छ भनेपछि काहीँ न काहीँ तपाईँको राजनीतिलाई अविश्वास गरेको छ कि जनताले। र जे भने पनि तपाईँको राष्ट्रपति हाम्रो उहाँ फेरि राजनीतिक ब्याकग्राउन्ड छ, उहाँको कुनै पार्टीसँग जोडेको ब्याकग्राउन्ड छ, त्यसले गर्दाखेरि अलिकति व्यक्तिमा अविश्वास हुने काहीँ न काहीँ तपाईँको त्यो स्वाभाविक पनि हो कि। त्यसले गर्दा जुन सेनाले जुन भूमिका खेल्यो र मलाई के लाग्छ भनेपछि भोलि दिन फेरि त्यस्तै भूमिका खेल्नुपर्ने अवस्थामा फेरि सेना हुन्छ कि, फेरि मलाई लागिरहेको छ कता कता त्यो लागिरहेछ होइन। र एउटा राम्रो पक्ष के हो भनेपछि हाम्रो सेना भनेको तपाईँको फेरि राजनीतिक सेना होइन कि, राजनीति गर्ने सेना होइन, उसलाई फेरि राजनीतिको बारे धेरै थाहा पनि छैन, त्यो फेरि राम्रो पक्ष पनि हो होइन। र अहिलेको अप्ठ्यारो अवस्थामा यदि सेनाले त्यो रोल खेल्यो भनेपछि त्यो फेरि त्यसलाई फेरि म खराब पनि भन्दैन फेरि म, किनकि अस्तिको अवस्था जिरोको अवस्थामा हो कि, जिरोको अवस्थामा सेनाले खेलेको जुन भूमिका छ नि त्यसलाई फेरि हामीले एप्रिसिएट पनि गर्नुपर्छ। फेरि
हेमन्त सर, अब यो त्यसलाई सराहना पनि गरेका छन् मानिसहरूले।
गर्यो हो, गर्नु पनि पर्छ।
अब खालि संरचना किन सुरक्षित भएन भन्ने एउटा प्रश्न हो, तर त्यस पछाडि सेनाले खेलेको भूमिकालाई मानिसहरूले धेरै सकारात्मक रूपमा लिएका छन्।
हो हो
नागरिकले सुरक्षित भएको महसुस गर्न पाए सेनाकै कारणले भन्ने छ। तर अब अर्को कुरा पनि हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अब यो नागरिकको तर्फबाट, पीडितहरू घाइतेहरूको तर्फबाट पनि हो यो प्रश्न। जसरी भिड नियन्त्रण गर्ने कुरामा गोली चल्यो र मानिसहरू हताहती भए, युवाहरू मारिए, विद्यार्थीहरू, यो गोली चलाउने कुरामा, भिड नियन्त्रण गर्ने कुरामा यसको टार्गेट पोइन्ट भन्ने हुँदैन, अनि इनोसेन्ट मान्छेहरू किन मारिन्छन् भन्ने खालको कुरा पनि एउटा जिज्ञासा छ क्या।
हो
निर्दोष मान्छे, अब जस्तो जो त्यो सिंहदरबार आगो लाउने अथवा संसद भवन आगो लाउने या संसद भवनको वालमा हतियारहरू प्रयोग गरेर तोडफोड गर्ने कुरामा जो संलग्नै छैन, जो स्कुल ड्रेसमा सामान्य एउटा प्ले कार्ड बोकेर प्रदर्शनमा आएको छ, त्यस्ता मानिसहरू पनि, त्यस्ता विद्यार्थीहरू पनि मारिए। अब यसको टार्गेट पोइन्ट हुँदैन गोली चलाउने कुरामा भन्ने कुरा एउटा
होइन हुन्छ। यो तपाईँले गरेको तिन चारवटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ कि, किनकि सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भनेपछि जस्तो त्यो दिन जुलुस, त्यो दिन कार्यक्रम हुने भयो युवाहरूको,
खालि मैले इनोसेन्ट मान्छेहरू किन यसरी हताहती हुन्छन् भन्ने जिज्ञासा।
हो होइन, त्यहाँबाट हामीले बुझ्यो भने बुझ्न सजिलो हुन्छ यो कि।
हजुर हजुर।
म छोटोमा भन्छु यो, किनकि मैले धेरै ठाउँ भनेको छु कुरा कि, किनकि तपाईँलाई यदि कतिजनाको जुलुस आउँदैछ र जुलुसको टार्गेट के हो, उसको उद्देश्य के हो, यो तपाईँले थाहा भएन भने तपाईँले योजना पनि बनाउन सक्नुहुन्न कि। यदि तपाईँले योजना प्रपरली बनाउन सक्नु भएन तपाईँको फेरि एक्सन पनि कोअर्डिनेटेड एक्सन्सहरू हुँदैनन् र कोअर्डिनेटेड एक्सन नहुँदाखेरि के हुन्छ, क्षति हुने सम्भावना पनि बढी हुन्छ। र अस्तिको घटना पहिलो कुरा चाहिँ हामीले यो बुझौँ, अस्ति पनि त्यो भएको छ नि त, कति भिड आउँछ, त्यो भिड कहाँ जान्छ, उसले गर्ने के हो के पनि थाहा छैन। अल्टिमेटली भिड ठुलो भयो, आयो आगो लाउन थाल्यो, पुलिसका जुन तपाईँको अपरेसनका जुन प्लान छ त्यो कोअर्डिनेटेड पनि थिएन, क्षति पनि बढी भयो, एउटा त्यो होइन। र अर्को के भनेपछि तपाईँको जुन मैले अघि तपाईँसँग भने नि कम्पार्टमेन्टलाइजेसनको जुन मैले कुरा गरेँ नि, कम्पार्टमेन्टल छैन कि हाम्रो प्रहरी होइन, एउटा कम्पार्टमेन्टल छैन। कम्पार्टमेन्टल नहुन साथ के हुन्छ भने तपाईँको वेपन ह्यान्डलिङका कुराहरू पनि छ नि, वेपन ह्यान्डलिङ पनि एकदम इम्पोर्टेन्ट हो कि, वेपन ह्यान्डलिङ पनि तपाईँसँग हुँदैन, भिड नियन्त्रण तपाईँ हो, वेपन ह्यान्डलिङ तपाईँ
त्यो त नभएको देखियो पनि, नभए पब्लिकको हातमा कसरी हतियार पुग्छ र?
हो कसरी जान्छ भन्नु हो, तपाईँ अब वेपन ह्यान्डलिङको कुराहरू पनि आउँछ। र अर्को के हुन्छ, तपाईँसँग भिड नियन्त्रण गर्ने साधन स्रोत कति छ तपाईँसँग, किनकि पुलिसको तपाईँ हेऱ्यो भने यो 3-4 वर्षदेखि पुलिसले आफूले चाहेको साधन स्रोत पनि किन्न नसकेको अवस्था। त्यो नभएपछि के हुन्छ, तपाईँसँग भएको तपाईँले वेपन युज गर्ने हो। अहिले पुलिससँग भएको वेपन के छ, हामीले अघि कुरा गऱ्यौँ, डेट एक्सपायर भएको तपाईँको टियर ग्यास छन्, या तपाईँको एसएलआर छ, या प्रहरीसँग के छ भनेपछि तपाईँको यो के भन्छ इन्सास छ, उसले त्यही प्रयोग गर्ने हो।
त्यति रबर बुलेटसम्म रहेनछ प्रहरी
छैन त। त्यसैले हो, उसँग जे छ उसले त्यही प्रयोग गर्ने हो। उसँग छ के भनेपछि कम्ब्याट वेपनहरू छ कि, कम्ब्याट वेपन उसले प्रयोग गर्छ, गर्न साथ के हुन्छ, क्षति बढी हुन्छ हो।
हो प्रयोग गर्यो, नभएपछि गर्ने त के हो, त्यही नै हो फेरि
यो चाहिँ फेरि पहिलादेखि आइरहेको विषय हो कि यो। किन मलाई चाहिँ एउटा रमाइलो लाग्छ कि यो जहिले पनि यहाँ आन्दोलन हुन्छ, पुलिसले टियर ग्यास फालेपछि जहिले पनि मिडियाले टियर ग्यासको खोल हुन्छ नि, जहिले पनि राख्छ कि 2010 को हुन्छ, मलाई याद छ अहिले पनि 2010, 2012, 2020 को छ कि डेट एक्सपायर भएको हुन् यिनीहरू।
हो राख्छ।
2010 को डेट एक्सपायर भएका टियर ग्यासहरू छन् अहिले पनि भन्नुहोस् त। 2012मा 2020को डेट एक्सपायर भएका टियर ग्यासहरू अहिले पनि देखिन्छन् कि। त्यसले गर्दाखेरि यो जुन मैले भने तपाईँको एउटा चाहिँ ट्रेनिङको कुराहरू पनि भयो, अर्को कम्पार्टमेन्टलाइजेसन उसको पनि भयो, अर्को इन्टेलिजेन्सको कुरा पनि मैले तपाईँ सूचनै छैन, सूचना छैन भनेपछि तपाईँ एडहक बेसिसमा हुन्छ कि हरेक कुरा, त्यसले गर्दा क्षति बढी हुन्छ कि। अर्को तपाईँले साधन के दिनुभएको छ, जे साधन दिनुभएको छ त्यही प्रयोग गर्छ उसले। त्यसले गर्दा यो समस्या छ। त्यसले गर्दा मैले पुलिसलाई डिफेन्ड गर्न खोजेको होइन, किनकि यसले गर्दा यी समस्याहरू भइरहेछन्, पटक पटक भइरहेछन् कि समस्याहरू पटक पटक भइरहेछ, यसो सुधार गर्नुपर्छ भन्ने भनाइ हो कि मेरो त। त्यसले गर्दाखेरि हजुर
अब अर्को पनि प्रश्न, जस्तो इनोसेन्ट किन पर्छन् भन्ने कुरा तपाईँले राम्रो बताइदिनु भयो, यस्तो भयो भन्ने कुरा, यसरी भयो भने यस्तो हुन्छ भन्ने कुरा।
हो।
अब विज्ञताको कुरा, कमान्डिङको कुरा, यी सबै कुरा, हात हतियारको अवस्थाको कुरा, यी सबै कुराले यस्तो निर्धारण गर्छ भन्ने कुरा सरले राख्दै गर्दा अब त्योभन्दा बाहिर पब्लिकली हेर्ने हो भने पनि अन्तत फेरि कारवाहीमा पर्ने इनोसेन्ट मान्छेहरू नै कारवाहीको टार्गेटमा परेको पनि देखिन्छ क्या आन्दोलनमा, जसको उद्देश्य डराउने होइन, जसको उद्देश्य आगजनी होइन, जसको उद्देश्य आगजनी गरेको पनि छैन, वास्तवमा प्रपरली आफै युज भएको पनि होइन, तर घटनाक्रम र अवस्थाले के देखाउँछ भने आगजनीमा या अपराधमा यही संलग्न भएको हो भन्ने ठाउँमा अनुसन्धान गर्नुपर्ने स्थिति इनोसेन्ट मान्छेहरूको देखिन्छ। त्यस्तो अवस्थामा पुग्छन् इनोसेन्ट मान्छेहरू नै, त्यस्तो अवस्थामा पुग्छन्। घटना गर्छ एउटाले, पर्ने इनोसेन्ट मान्छेहरू पर्ने अवस्था पनि आउँछ। हरेक आन्दोलनमा यस्तो भएको देखिन्छ, यो पटक पनि यस्तो भएको देखियो। जस्तो अहिले पछिल्लो समय सोसल मिडियालाई हेर्ने हो भने निश्चल बस्नेत अनि अमन प्रताप अधिकारी, दीपक राज गिरी, क्याप्टेन विजय लामा, यस्ता मान्छेहरू यो अनुसन्धानको टार्गेटमा पर्ने स्थिति देखा परेको छ। उनीहरूको अभिव्यक्ति शैली यी सबै कुराले त्यो इनोसेन्ट मान्छेहरू जसले राजनीतिक उद्देश्य पनि छैन, जसको कुनै आगजनीमा सामेल भएको, त्यो सामेल हुन गएको अवस्था पनि होइन, नहुँदा नहुँदै पनि त्यसमा उत्साहित भएकै आधारमा यस्तो जोखिममा पर्ने गर्छन् यस्ता खालका मान्छेहरू। किन, यो के को समस्या हो भन्ने कुरा पनि मैले राख्न खोजेको।
अनि यो फेरि तपाईँले भनेको कुरा यो दुईवटा पार्टमा गरौँ नि यसलाई।
जस्तो अब निश्चल बस्नेत, अमन प्रताप, दीपक राज, क्याप्टेन विजय लामा यी आफै आगजनी गर्ने मान्छेको घर डढाउनुपर्छ, लुटपाट गर्नुपर्छ भन्ने मनोवृत्तिका मान्छे त होइनन् नि त।
हो, होइन होइन
तर नहुँदा नहुँदै पनि उनीहरू यो हिंसाको टार्गेटमा, अहिले अनुसन्धानको टार्गेट गर्नुपर्ने अपराधीहरूको टार्गेटमा पर्ने खालको स्थिति देखा पर्यो। किन यस्तो हुन्छ, इनोसेन्ट मान्छेहरू किन यसरी यो उत्तेजनामा फस्छन् भन्ने कुरा अलिकति राख्दैन।
होइन, यो तपाईँले भनेको के छ भनेपछि धेरै जस्तो यो के हुन्छ, बाटो मान्छेहरू कता कता हटिहाल्छन् उनीहरू। योभन्दा पहिला पनि जुलुसहरूमा आन्दोलनमा तपाईँ हेर्नु भएको छ नि, अखिलका जुन विद्यार्थी नेताहरूले जुन कल गरेको, अखिलका विद्यार्थी नेताहरू कहिले पनि क्याजुअलिटी हुँदैन नि, चोट पनि लाग्दैन उनीहरूलाई कि। इनोसेन्ट मान्छेहरू अगाडि आउँछन्। जुन अब तपाईँले नाम लिनुभयो नि, जुन हो बढी हो, यो 3-4 अरू पनि छन्, 3-4 जनाको नाम लिनुभयो।
होइन, अहिले बढी चर्चामा आएको हुनाले मैले यो नाम लिएको, अरू पनि छन् मान्छे त।
र मैले अस्ति लेख पनि आएको छ, मेरो दुईवटा लेख छ कि यही यो यसलाई चाहिँ हामीहरू यो पुलिसमा खास गरी पढाइन्छ पनि यो विषय, यो मब साइकोलोजी भन्छौँ कि हामीहरू, मब साइकोलोजी भन्छौँ, यो भिडको मनोविज्ञानको कुरा गर्छौँ, किनकि प्रहरीमा पढाइन्छ फेरि भिडको मनोविज्ञान पढ्नुपर्ने हुन्छ कि।
भिडको मनोविज्ञान।
र यसको बारेमा तपाईँले फेरि धेरै लिटरेचर चाहिँ फेला पार्नु न, फेरि यसो धेरै अध्ययन चाहिँ धेरै भएको छैन अध्ययन फेरि यो भिडको मनोविज्ञानमा के। यो मैले लेख्नुपर्ने कारण के थियो भनेपछि अहिलेभन्दा पनि अलि पहिला लेखेँ, अहिले त अब यो एकपछि अर्को यो पब्लिक फिगरहरू आउनु थालेकोले बढी डिबेट भइरहेछ। फेरि मैले डिफेन्ड पनि गर्न खोजेको होइन कि यिनीहरूभन्दा पहिला मैले किन लेखेको थिएँ भने तपाईँलाई याद होला, यो तिन कुने घटना हुँदाखेरि एउटा ठुलो बहस भएको थियो नि, ठुलो बहस भएको थियो, एकजना प्रोफेसरले रक्सी चोरे भनेर होइन।
ओ रक्सी चोरे, ओ
र त्यो पछि भारपट्टिमा पनि तपाईँले हेर्नुभएको होला, राम्रो राम्रो मान्छेहरू सामान बोकेर गइरहेको थिए कि।
गइरहेको थिएँ, हो।
यो कारणले गर्दा मैले मेरो लेखमा त्यो उकेराको लेखमा यो पनि छ कि यो मब साइकोलोजीको बारेमा छ। मब साइकोलोजीमा एउटा हुन्छ के भनेपछि जब तपाईँ भिडको पार्ट बन्नुहुन्छ नि, भिडको पार्ट बन्नुहुन्छ, तपाईँको विचार त छ नि त, तपाईँको विचार, तपाईँको सोच, तपाईँको काम कारवाही, तपाईँको हरकत इन्टायरली हराएर जान्छ कि तपाईँ त्यो भिडको पार्ट बनिदिनुहुन्छ। तपाईँ जस्तै अमनकै कुरा गरौँ न, अमन त्यो भिडको डोमेनमा आउनु साथ के हुन्छ भनेपछि तपाईँ त्यो भिडको के भन्छ मनोविज्ञानले तपाईँले तान्छ कि, मनोविज्ञानले तपाईँ तान्छ। तपाईँ जुन हामीले एउटा कल्पना गरेको मान्छे हुन्छ नि, त्यो तपाईँ त्यो हुनुहुन्न, तपाईँ त्यो भिडकै सदस्य हुनुहुन्छ कि। अब यदि भिडले आगो लगाइरहेछ, तपाईँ आगो लगाउन पनि तपाईँ इन्भल्भ भएको, त्यसमा यदि म भएको भए, म यदि आगो लगाउने मेरो मनस्थिति नभएको तापनि म त्यहाँ भएको म आगो लगाउँथेँ कि मैले ढुङ्गा हान्थेँ कि
केही नभए पनि तपाईँ सेल्फी खिच्नुहुन्थ्यो, केही न केही तपाईँ हल्ला गर्नुहुन्थ्यो त्यहाँ, त्यो भिडले त्यो रूपान्तरित गरिदिन्छ त्यसमा।
केही न केही गर्थेँ मैले, होला गर्थेँ। भिडले रूपान्तरित गर्छ। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि अहिले मैले चाहिँ गाली गरेको देखिरहेको थिएँ, अब त्यहाँ जानुहुन्थ्यो कि हुन्थेन कि त्यो एउटा छुट्टै कुरा भयो। यहाँ विजय लामाको पनि देखेँ मैले, लगायत 3-4 जनाको विजय, यो दिपक गिरीको पनि देखेँ, अमनको पनि देखेँ, त्यो पछि निश्चल बस्नेतको देखेँ होइन।
अरू थुप्रै छन्, अरू यी त सेलिब्रेटी भएर चिनियो, तर
अब बिस्तारै आउला हो, यो बाहिर चिनियो। यो के भने तपाईँले मब साइकोलोजी तपाईँले पढ्यो भने बुझ्नुहुन्छ कि अब के हुन्छ, तपाईँको होल आइडेन्टिटी तपाईँभन्दा बाहिर गइदिन्छ, तपाईँ भिडकै सदस्यको रूपमा तपाईँ काम कारवाही गर्न थाल्नुहुन्छ फेरि।
अब यसलाई कसरी हेर्ने त? यसलाई अपराध भनेर अनुसन्धान गर्ने कि अब यी मान्छेहरूलाई जसरी अहिले सोसल मिडियामा गाली गलौज गरिएको छ, जसरी कारवाही हुनुपर्छ भनिएको छ, यस्तोलाई सुरक्षाको दृष्टिले कसरी हेर्ने यो प्रवृत्ति?
होइन, यो मलाई के लाग्छ तपाईँको, यदि त्यो काम कारवाही तपाईँ इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न, यदि आगो झोस्नेमै तपाईँ इन्भल्भ हुनुहुन्छ, यदि मबलाई नै तपाईँ के भन्छ गाइड गर्दै हुनुहुन्छ त्यहाँ तोडफोड गर्नुको लागि भने तपाईँ त्यहाँ आपराधिक उसमा चाहिँ तपाईँको इन्भल्भमेन्टलाई स्वीकार गर्नु पनि पर्छ कि। तर जुन मैले तपाईँलाई भने नि, जुन तपाईँ बाहिर हुनुहुन्छ होइन, तर त्यो भिडको जुन डोमेन छ नि, त्यो डोमेनबाट काहीँ न काहीँ तपाईँ प्रभावित भएर तपाईँ गाली गरेको देखिरहेको छौँ उनीहरू, तपाईँ एग्रेसिभ भएको देखिरहेको छौँ भनेपछि त्यो चाहिँ एउटा मनोवैज्ञानिक हो कि फेरि त्यो। जस्तै यिनीहरू यदि आगो लगाउनै इन्भल्भ छन्, त्यही गरेर तोडफोडमै इन्भल्भ छन् र भिड लिएर गएर आगै झोस्न लागिरहेछन् भनेपछि त्यो चाहिँ फेरि अपराध हो कि। त्यो चाहिँ तपाईँको भिडको डोमेनमा आए तापनि त्यो चाहिँ अपराध हो। तर काहीँ न काहीँ तपाईँको मनोविज्ञानले भिडको तपाईँले साथ नदिए तापनि यदि भिडकै उसमा तपाईँ बगिराख्नु भएको छ, त्यो चाहिँ फेरि अपराध होइन जस्तो पनि लाग्छ मलाई त फेरि।
अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे अवस्था छ देशको, यो वास्तवमा कुनै कोणबाट पनि सहज र सन्तोषजनक अवस्था होइन।
हजुर, छैन छैन,
अहिलेको बनेको अन्तरिम सरकारले पनि देशलाई, नागरिकलाई आश्वस्त गर्न सकेको स्थिति देखिँदैन। अब भ्रष्टाचार विरुद्ध उठेको आन्दोलनले भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकेको पनि छैन, भ्रष्टाचारी भनेर आरोप लागेकाहरूले एउटा आत्मसमीक्षा गरेको स्थिति पनि छैन, रूपान्तरणको अवस्था पनि दलहरूमा देखिएन। भनेपछि हामी जस्ताको तस्तै अरू बढी अप्ठ्यारामा, बरु थप अप्ठ्यारातिर छौँ भन्ने कुराको सङ्केतहरू मिलिरहेका छन्। यस्तो बेला तपाईँ एउटा जिम्मेवार नागरिक हुनुको नाताले के अपिल गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यसो सबभन्दा जिम्मेवार त तपाईँको राजनीतिक दलहरूलाई जिम्मेवार हुन भन्छु कि म। सबभन्दा पहिला उनीहरू जिम्मेवार हुन् र त्योपछि जिम्मेवारी भनेको तपाईँको सरकार हो, जुन अहिले सरकार छ नि, सरकार पनि जिम्मेवार हुन जरुरी छ। र त्यो पछि जुन आन्दोलनकारीहरू छ नि, आन्दोलनकारीहरूले पनि के बुझ्नुपर्छ भनेपछि अहिलेको अवस्था भनेको एकदम अप्ठ्यारो अवस्था हो कि जुन कुरा उहाँले हरेक कुरा खोजिराख्नु भएको छ, हरेक कुराको सल्युसन अहिले गभर्मेन्टसँग र अहिलेको अवस्थामा पनि छैन त्यो सल्युसन पनि होइन। र सबभन्दा राम्रो अवस्था के हो भनेपछि अहिलेको यो जति पनि स्टेक होल्डर्सहरू छन् सबलाई एक ठाउँमा ल्याएर राखेर जुन अब भविष्यमा हुने इलेक्सन छ नि, इलेक्सन मानौँ 6 महिनामा होला, 9 महिनामा होला, या 1 वर्षमै होला इलेक्सन नै एउटा बाटो मैले देखिरहेको छु कि।
तर यो संसद पुनर्स्थापनाबाट कोष सुधारौँ, जेनजीको माग पनि संसद पुनर्स्थापना गरेर त्यो संसदबाट सम्बोधन गरौँ र चुनाव निर्वाचन गराउनका लागि पनि राष्ट्रिय सहमतिको निर्माण गरेर राष्ट्रिय सहमतिको सरकार मार्फत निर्वाचनमा जाने कुरा गरौँ भन्ने खालको सोलुसन निकाल्नेहरू पनि छन्। तपाईँ के देख्नुहुन्छ यो संसद पुनर्स्थापनाको कुरा?
होइन, त्यो तपाईँले भनेको हो, मलाई संसद पुनर्स्थापना सल्युसन हो जस्तो मलाई लाग्दैन कि। त्यसले गर्दा मलाई के लाग्छ भने त्यसले गर्दा फेरि जुन समस्या समस्याको रूपमा लिएर र भोलिको दिन पनि यो समस्या अर्को रूपमा बल्झिएर नआओस् कि। मैले तपाईँलाई भने नि, हाम्रो आन्तरिक मात्रै भइदियो भए एउटा कुरा हुन्थ्यो कि। एउटा चिज हामीले के बुझ्नुपर्छ, चाहे त्यो एमसिसी होला, जीएसआई होला, बीआरआई होला, लगायतका धेरै कुराले काहीँ न काहीँ जियो पोलिटिक्स जुन हामीहरू कुरा गर्दै योसँग कहीँ न कहीँ कन्सर्न छ कि अहिलेको जुन यो तख्तापलट लगायत जे कुराहरू भए नि या हामी जुन फसिरहेको छौँ यो कहीँ न कहीँ जोडेको छ कि योसँग पनि। त्यसले गर्दाखेरि के हो भनेपछि अबको सल्युसन भनेको तपाईँको इलेक्सनै हो मेरो हिसाबले हेर्दाखेरि कि। अब यसमा जम्मै स्टेक होल्डर मिलेर अब त्यो जुन तपाईँले सरकारको जुन कुरा गर्नुभयो नि, सबैको जुन स्टेक हुने सरकार बनाएर अगाडि जाने हो कि कसरी जाने हो, अब यो सबैले सोध्नुपर्ने कुरा हो यो। किन तपाईँले भनेर मैले भनेर पनि हुनेवाला छैन होइन। यसमा तपाईँ मुभ लिने जिम्मेवारी सरकारको हो, अहिले जुन सरकार छ नि, र यसमा जिम्मेवार रूपमा जुन प्रस्तुत हुनुपर्ने फेरि जिम्मेवारी पोलिटिकल पार्टी र युथहरूको पनि हो नि त। त्यो पछि इलेक्सनै एउटा बाटो मैले देख्छु कि इलेक्सन पछिको अब जुन गभर्मेन्ट आउला, जुन किसिमले तपाईँको संविधानका कुराहरू छन्, संविधान संशोधनका कुराहरू छन्, या राज्यका सञ्चालनका कुराहरू छन्, या राज्यका तपाईँको स्ट्रक्चरका कुराहरू छन्, अब त्यो भनेको त इलेक्सन पछिका कुराहरू हुन्। अहिले नै सबै कुरा सम्भव होला जस्तो मलाई लाग्दैन कि। अहिले तपाईँ यदि सबै कुरा यदि गर्न खोज्नुभयो भने मलाई के लाग्छ भनेपछि योभन्दा पहिला पनि त एमाले र कङ्ग्रेसले संविधान संशोधन त उनीहरूको एजेन्डा थियो नि त, त्यो किन खोल्न चाहेन भन्नुहोस् त। यदि त्यो तपाईँले खोल्यो भने तपाईँ एउटा के हुन्छ भनेपछि त्यहाँ फेरि छर छिमेक लगायतका सबैको त्यहाँ स्वार्थ फेरि त्यहाँ छिर्छ कि। अहिलेको अवस्था पनि त्यो हो, किनकि हामीहरू कमजोर अवस्थामा छौँ। यदि हामीले संविधान खोल्न थाल्यौँ, यदि हामीले तपाईँका यो राज्यका रिस्ट्रक्चरका कुराहरू गर्न थाल्यौँ भने के हुन्छ भनेपछि हामी त्यसलाई धान्न सक्छौँ कि सक्दैनौँ, मलाई लाग्छ हामी धान्न सक्दैनौँ फेरि। र त्यसले गर्दा बेस्ट वे के हो भने चाहिँ इलेक्सन हो। इलेक्सनपछि जो सरकारहरू आउँछ नि उसले गर्नु जे गर्नु छ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।